नमस्कार, सिक्किम क्रोनिकलको इन्टरभ्युजहरूको यो नयाँ एडिसनमा यहाँहरू सबैलाई स्वागत छ। आज मेरो अतिथि हुनुहुन्छ कवि सिमियोन सुकिता राई, जो अहिले हालै नेपालमा सम्पन्न भइरहेको चर्चित reality show Poet Idol season 2 को टप 4सम्म पुग्न सफल हुनुभएको छ। यो सिक्किमको लागि एउटा गर्वको कुरा पनि हो र उहाँ अहिले सिक्किममा हुनुहुन्छ, आफ्नो निम्ति भोट अपिल गर्नुहुँदैछ भने उहाँ नाम्चीको एउटा स्कुलमा नेपाली शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। धेरै विषयहरूमा आज यो अन्तर्वार्ता हामी समेटेर तपाईँहरूसमक्ष प्रस्तुत गर्न लागिरहेको छौँ। अन्तसम्म जोडेर बस्नुहोला। सर्वप्रथम तपाईँलाई स्वागत छ है हाम्रो स्टुडियोमा। हिजो मात्र सिक्किमबाट दुईजना जानुभएको थियो यस सिजनमा भने बहिनीसँग हिजो कुराकानी हुँदै थियो है। आज तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो, तपाईँलाई आइदिनु भयो, धन्यवाद है। सर्वप्रथम हाम्रो दर्शकहरूलाई तपाईँको बारेमा अलिकति परिचय गराइदिनुहोस् न।
मेरो नाम सिमियोन सुकिता राई र म चाहिँ एकदमै एउटा बस्ती जग्गा जसलाई रङ्गुथाङ भनिन्छ, रङ्गुथाङबाट बिलङ गर्छु र हालमा चाहिँ म अहिले नाम्ची सिनियर सेकेन्ड्री स्कुलमा एज अ नेपाली पिजिटी काम गरिरहेको छु भने नाम्ची डाइटमा पनि एज अ गेस्ट लेक्चरर काम गरिरहेको छु।
पोएट आइडल सिजन 2 मा को तपाईँ टप 4मा पुग्नुभएको छ, फाइनल्समा हुनुहुन्छ है। सिजन 1मा पनि सिक्किमबाट नै जितेर आउनुभएको थियो भने यो वर्ष पनि सम्भावना त जित्ने हाम्रो सिक्किमबाट नै रहेको देखिरहेका छौँ है। कस्तो रहिरहेको छ तपाईँको एक्सपिरियन्स त्यो प्लेटफर्ममा अहिले?
एक्सपिरियन्स एकदमै सुखद रह्यो। टप 14देखि टप 4सम्म आइपुग्दा धेरै कुराहरू सिक्ने, जान्ने है, अध्ययन गर्ने मौका पाएँ र एकदमै सुखद रह्यो। एक्सपिरियन्स एकदमै राम्रो छ।
जुन यो कविता लेखनको क्षेत्र छ है, यो क्षेत्रमा तपाईँ हुनुहुन्छ, सायद धेरै वर्षदेखि हुनुहुन्छ है, नेपाली शिक्षकको रूपमा पनि तपाईँ कार्यरत हुनुहुन्छ है। कहिलेदेखि सुरु गर्नुभएको तपाईँले यो यात्रा तपाईँको?
मेरो यात्रा चाहिँ स्कुलदेखि नै सुरु भएको हो। क्लास 10 म Pabung senior sorry Pabung secondary school म पढेको हो र क्लास 9मा पढ्दाखेरि मलाई लिट्रेचर क्याप्टेन राख्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ मैले जान अन्जानमा कविता लेख्नु सुरु गरेको हो। तर जब म कलेजमा आएँ, कलेजमा आएर मैले नेपाली भाषा साहित्यमा नै मैले अनर्स गर्ने मौका पाएँ। अनि त्यहाँ आएर चाहिँ मैले सचेत रूपमा भनौँ कविता लेख्ने मैले अध्ययन गर्ने सुरु गरेको हो भने विगत एक दशक भनौँ 10 वर्षदेखि मैले कविता अभ्यास गरिरहेको छु।
के कारणले गर्दाखेरि चाहिँ तपाईँ के प्रेरणा लिएर चाहिँ भनौँ है तपाईँ यो क्षेत्रमा आउनुभयो? किनभने यो अनयुजुअल क्षेत्र हो नि त है।
पहिला चाहिँ के छ भने मेरो प्रेरणाका स्रोतहरूमध्येमा एकजना चाहिँ मेरो बाङ्गा पनि हुनुहुन्छ। बाङ्गा भनेको चाहिँ काका, हजुर। उहाँले पहिला कविताहरू लेख्नुहुन्थ्यो, अहिले चाहिँ थोरै थोरै लेख्नुहुन्छ। उहाँको सपना थियो एउटा कविता गीत सङ्ग्रह प्रकाशन गर्ने, त्यो पुरा भएन, सायद भविष्यमा पुरा गर्नुहुन्छ। र उहाँले राम्रो लेख्नुहुन्छ, उहाँको कतिवटा गीतहरू चाहिँ रेकर्डेड पनि छ। र सुरु सुरुमा चाहिँ उहाँले कविताहरू लेखेर यत्तिकै छोडिराख्नुहुन्थ्यो, गीतहरू लेखेर छोडिराख्नुहुन्थ्यो, कति भित्तातिर टाल्नुहुन्थ्यो होइन। अब त्यसलाई हेरेर हामीले मगअप गरेर, याद गरेर, कण्ठ गरेर गर्थ्यौँ। अनि त्यो चाहिँ सुरुको मेरो प्रेरणा थियो। अनि त्यहाँदेखि अब मैले भने स्कुलमा आएर लिट्रेचर क्याप्टेन राखेपछि चाहिँ यसै पनि लेख्नुपर्ने, कविताहरू भित्तामा टाल्नुपर्ने होइन, म्यागजिनहरू बनाउनु पर्ने, त्यहाँदेखि रुचि बढ्यो। त्यहाँदेखि कलेजमा आएर जब मैले भाषा साहित्य पढेँ तब चाहिँ मेरो रुचि मोह चाहिँ यो प्रति जागेर गएको हो। र अहिले जब मैले कविता लेख्नु थालेँ त्यहाँदेखि अलिकति वाहवाह पाइयो होइन, इज्जत पाइयो, ठाउँ पाइयो। अनि मैले दुईवटा कविता सङ्ग्रह पनि प्रकाशित गरेको छु। अनि हालमा चाहिँ म गजल साहित्यप्रति पनि मेरो रुचि छ र मेरो एउटा गजल सङ्ग्रह पनि प्रकाशित छ। र यसरी चाहिँ सानोदेखि है, बाङ्गादेखि लिएर स्कुलमा आइपुग्दा, कलेजमा आइपुग्दा मेरो रुचि झन् बढेर यहाँसम्म आइपुगेको हो।
कुन लेखक वा कविलाई तपाईँले फलो गर्नुभयो, उहाँको देखेर चाहिँ अझै हुन्छ नि अब इन्सपायर भइरहनुहुन्छ तपाईँ?
हजुर, मलाई गाइड गर्ने मध्येमा एकजना बुबु पनि हुनुहुन्छ, इमानुएल गिफ्ट राङ्काको हुनुहुन्छ। दाजुले पनि मलाई धेरै प्रोत्साहन गर्नुभयो, मलाई गाइड गर्नुभयो। र मैले चाहिँ कुनै एउटा निश्चित कविलाई चाहिँ मैले फलो गरिनँ। त्यस्तो गर्ने भए मेरोमा त्यो कविको छाप पनि पर्थ्यो होला है। विशेष म चाहिँ कविभन्दा म कवितालाई माया गर्ने मान्छे हो र मलाई कविता नै धेरै मनपर्छ कविभन्दा। र मलाई मेरो अहिले सिक्दै गरेको मेरो भाइ बहिनीले लेखेको कविताहरूमध्येमा मेरो बेस्ट कविता छ क्या। अनि मेरो अग्रजहरूले होइन, नेपाली साहित्यका ठुला ठुला हस्तीहरूले लेखेको कविताहरूमा पनि मलाई मनपर्ने कविताहरू छ। र मलाई चाहिँ कुनै एउटा पर्टिकुलर कविभन्दा चाहिँ कविता नै मनपर्छ र मेरो एउटा बेस्ट कविता पनि छैन, धेरै बेस्ट कविताहरू छ क्या। अनि मलाई चाहिँ मेरो चाहिँ त्यो हो र म एकजनालाई आइकन नमानेर म कवितालाई नै मलाई बेस्ट लाग्छ, मलाई कविता नै मनपर्छ।
यो विषयमा हिजो मैले भनिहालेँ है, सबिना बहिनी उहाँसँग पनि चर्चा हुँदै थियो भने हामी नेपाली भाषी, भारतको नेपाली भाषी है, हामी यो हिमाली क्षेत्रमा छौँ भने हाम्रो जुन नेपाली छ, बोलाइ नेपाली, लेखाइ नेपाली, लेखाइ त सिमिलर छ भनेर बहिनीले भनिहाल्यो है। नेपालकोसँग कति ठाउँमा मिल्दैन है, उहाँको जुन बोल्ने तरिका छ, लेख्ने तरिका छ र यहाँ हाम्रोमा अलिकति डिफरेन्स छ भन्ने उहाँले पनि भन्नुहुँदै थियो है। के तपाईँलाई पनि साँच्चै नै लाग्यो कि यो जुन प्लेटफर्म पुगेर साँच्चै नै हाम्रो त डिफ्रेन्ट रहेछ त्यहाँको भन्दा जस्तो लाग्यो तपाईँलाई पनि?
हजुर, बोल्ने तरिका जुन चाहिँ छ, भाषा शैली, त्यो चाहिँ अलिकति फरक छ। जस्तै फर्स्ट फर्स्टमा हामीलाई पनि अलिकति असुविधा भएको थियो, अनि हामी त्यहाँनिर हामीले बोलेको पनि उनीहरूले अलिकति नबुझिदिने खालको। जस्तै एउटा एक्सपिरियन्स भन्छु है, हामी खाना खान गएको थियौँ है। खाना खान जाँदाखेरि चाहिँ हामीलाई सब्जी राखिदिउँ भन्यो होइन, सब्जी त लगाएको पनि छैन, थालमा राखिदिउँ भन्छ हो। राखिदिउँ भनेको चाहिँ अब उनीहरूले थपिदिउँ भनेको रहेछ। म त छक्कै परेँ, अहिले राखिदिउँ भन्ने होइन। अनि त्यो कुराहरू अलिकति बोल्नुमा अलिकति डिफ्रेन्स छ, तर नेपाली भाषाको मिठास पनि त त्यही हो है। अनि ठाउँ ठाउँको भाषाहरू अलिक बेग्लै बेग्लै छ नि त, जस्तै हाम्रो र दार्जिलिङको पनि कतिवटा कुराहरू मिल्दैन नि त होइन, एच ब्रो के छ भनिदिने खालको होइन सिन। अनि उता गयो भने गिदी नगर न यार, गिदी नखा, ल्याङ ल्याङ नगर भन्ने कतिवटा शब्दहरू होइन। र अब उनीहरूको हामीले चाहिँ कतिवटा अब इङ्ग्लिस शब्दहरू पनि युज गरिरहेका छौँ होइन, अन्य भाषाको प्रभाव पनि त छ, हिन्दी भाषाको प्रभाव पनि छ हामीमा, त्यो चाहिँ अलिकति नेपालमा छैन। उनीहरूले अलिकति शुद्ध खालको, अलिकति अर्कै खालको भाषा उनीहरूले प्रयोग गरिरहेको छ, तर बुझ्दो चाहिँ छ, तर कतिवटा ठाउँहरूमा हामीलाई असुविधा छ। अनि हामीले बोलेको भाषा चाहिँ फेरि उता पुरा मन पराइदिने हुन्छ नि। हामीले जुन प्रकारको लवजमा भाषा बोलिरहेका छौँ, कविता भन्दा हामीले प्रयोग गर्ने भाषाहरू, हाम्रो जुन चाहिँ लवज छ त्यो चाहिँ उनीहरूलाई एकदमै मिठो लाग्यो भनेर प्रशंसा गरिदिने र हामीलाई चाहिँ चिनिदिइहाल्ने हुन्छ नि। अब हामी सिक्किमको हो, यिनीहरू यहाँ नेपालको नेपाली होइन भनेर चाहिँ चिनिदिइहाल्ने हाम्रो बोलीबाट नै है। तर एकदमै मायै गर्नुहुन्छ उहाँले हामीलाई, ए यिनीहरू सिक्किमको नेपाली राम्रो भएन चाहिँ होइन, तर सिक्किमको नेपाली एकदमै मिठो छ भनेर नै भन्नुहुन्छ। र नेपालको पनि नेपाली एकदमै मिठो छ, हाम्रो नेपाली भाषै मिठो छ भनौँ न।
भनेपछि हाम्रो सिक्किमको जुन भाषा छ यो पनि एउटा आफ्नै आइडेन्टिटी बोकेको भइसकेको छ। पोइट आइडल सिजन 2 को कुरा गरौँ है, यसमा कसरी तपाईँ पुग्नुभयो? कि पहिल्यैदेखि सोच्नुभएको थियो त्यहाँ जान्छु भनेर, कि यस्तो हुँदा हुँदै त्यहाँ पुगेको तपाईँ जानु पुगिरहनु भयो?
पोइट आइडल सिजन 1 जब आयो, टिभीमा जब हेऱ्यौँ, तब मलाई एकदमै मजा लाग्यो क्या। हामी कविहरूको लागि चाहिँ प्लेटफर्मै थिएन वास्तवमा हुन्छ नि। इन्टरनेसनल्ली पनि सायदै यो पहिलो एउटा रियालिटी सो होला पोइटको लागि। र त्यसको लागि म यो मञ्चबाट हाम्रो अमन सरलाई पनि thank you भन्न चाहन्छु। उहाँले यत्रो ठुलो कन्सेप्ट सोच्नुभयो, कविहरूको लागि जग्गा दिनुभयो, कविता बिक्री भयो भनौँ न है, कवितालाई बेच्ने एउटा मञ्च तयार गरिदिनु भयो होइन। अनि सुरुमा चाहिँ मैले पोइट आइडल सिजन 1 जब हेरेँ, आहा पोइटहरूको लागि पनि जग्गा रहेछ, नेक्स्ट टाइम चाहिँ म पनि ट्राई गर्छु भन्ने चाहिँ मलाई भयो क्या। अनि जब पोइट आइडल सिजन 2 को यो अडिसन खोलियो, तब हाम्रो केही साहित्यिक हाम्रो जमात छ, हामीले कोसिस गऱ्यौँ र भाग्यवश है तीहरूमध्येमा, हाम्रो कविहरूमध्येमा मैले मौका पाएँ। सिक्किमबाट पनि धेरै अडिसनहरू गएका थिए भन्ने हामीले सुन्यौँ र त्यसरी चाहिँ मैले त्यहाँनिर जाने मौका पाएँ र म र बहिनी सबिना हामी दुईजना चाहिँ हामी टप 14 मा हामी सेलेक्ट हुन सक्यौँ।
तपाईँले एउटा मुख्य विषयमा कुरा गर्नुभएको छ, यो अहिले एकछिनमा निकाल्न मन लाग्यो है। पोइट आइडल सिजन 2 मा तपाईँ हुनुहुन्छ है, र त्यहाँनिर जुन एउटा आफ्नै खालको कम्पिटिसन छ नि त है, हामीले जस्तो सोच्छौँ त्यो बेलुका लेखेर बिहान बुझाउने त्यस्तो त होइन, त्यहाँनिर एउटा च्यालेन्जेसहरू पनि छ है। तपाईँलाई के च्यालेन्ज लाग्यो त्यो स्टेजमा गएर? कि अगाडि त हामी सक्छौँ भनेर गएको हुन्छौँ, तर त्यहाँ गएर एउटा च्यालेन्ज त हुन्छ नि, च्यालेन्जेसहरू के पाउनुभयो?
च्यालेन्जेस त थुप्रो थियो। पहिलोचोटि त म घरबाट 4 महिना टाढो बसेँ है। म होमसिक मान्छे हो, मलाई एकछिन घर छोड्नु सक्दैन, आमा छोड्नु सक्दिनँ होइन। अनि त्यो थियो मेरो लागि एउटा च्यालेन्ज। दोस्रो कुरा चाहिँ हामी यहाँ स्वतन्त्र विषयमा कविता लेखिरहेको हो नि त। अब जस्तै अब मलाई कुनै कुरा मन पर्यो, म त बेसी प्रेमिल लेख्छु होइन। अनि जुन विषयमाले आफूलाई छोयो, जुन विषय मेरो रुचिको विषय थियो, त्यसमा कविता लेखिरहेको थिएँ होइन। अब त्यहाँनिर गएर चाहिँ हामीलाई विषय दिइयो। पहिलो विषय नै थियो विदेशको विषय थियो। हाम्रो सिक्किममा विदेश जाने प्रथा छैन होइन, त्यस विषयमा कविता लेख्नुपर्ने। अनि त्यहाँनिर फेरि अर्को च्यालेन्ज चाहिँ के थियो भने 2 दिनभित्रमा कविता लेखिसक्नुपर्ने। अब यहाँनिर त हामीले कविता लेख्दै गर्दा त मैले सधैँ भनिबस्छु, एउटा कविता लेख्नु त मलाई त कति महिनौ लाग्थ्यो, हप्तौँ लाग्थ्यो, वर्षमा मैले कविता लेखेको छु होइन। अनि त्यो च्यालेन्ज थियो, 2 दिनमा कविता लेखिसक्नुपर्ने, त्यो पनि यस्तो स्तरको लेख्नुपर्ने कि जो चाहिँ सारा विश्वले हेर्छ होइन। विश्वभरि जति पनि पोइट आइडलको भ्युवर्सहरू छ उहाँहरूले हेर्छ, हामीलाई मूल्याङ्कन गर्छ होइन। अनि त्यो मेरो लागि च्यालेन्ज थियो।
तर धेरै कुरा सिक्ने मौका पनि पाएँ र मलाई जहाँसम्म लाग्छ मैले त्यो च्यालेन्जलाई चाहिँ मैले त्यसलाई विजय गरेँ जस्तो नै लाग्छ है। जति मैले दर्शकहरूको माया पाइरहेको छु, मलाई जुन सपोर्ट पाइरहेको छु, हौसला पाइरहेको छु, स्याबासी पाइरहेको छु, त्यो देख्दाखेरि चाहिँ मैले मेरो च्यालेन्जमा चाहिँ ओभरकम गरेँ जस्तो चाहिँ मलाई लाग्छ।
त्यहाँ अन्य कन्टेस्टेन्टहरू जति हुनुहुन्छ है, उहाँहरूबाट सिक्ने मौका कतिको पाउनुभयो?
एकदमै। हामी 14 जना थियौँ। 14 जना चाहिँ हामी प्रतिस्पर्धी भन्दा हामी एकअर्काको साहित्यिक साथीहरू थियौँ क्या। अनि 4 महिना चाहिँ एकदमै कवितामय साहित्यिक माहौल थियो त्यहाँनिर। बिहान उठ्नु, कविता लेख्नु होइन, यता जानु, कविताको कुरा होइन, कविता अभ्यास गर्नुपर्ने, कविता भन्नुपर्ने, किताब पढ्ने माहौल थियो त्यहाँनिर होइन। अनि 14 जनै मेरो, 13 जनै मेरो साथीहरू, पछि एकजना वाइल्ड कार्डमा पनि आएको थियो दिदी, मुक्ता दिदी, र 14 जनै भनौँ न, 14 जनै मेरो साथीहरूबाट मैले धेरै कुरा सिकेको छु है। हामी प्रतिस्पर्धीभन्दा साथी ज्यादा थियौँ, हामीले एकअर्काबाट सबैले नै केही न केही सिकेका छौँ जस्तो लाग्छ मलाई।
केही समय अघि तपाईँले एउटा कुरा निकाल्नुभयो कि कविता बेच्ने एउटा प्लेटफर्म जस्तो बनियो भनेर है, र यस विषयमा गत सिजन सकेपछि एउटा बहस पनि चर्किएको थियो राज्यमा पनि हाम्रो र उतै पनि चर्किएको थियो कि जुन कला छ, नेपाली भाषाको कलालाई एउटा बजारीकरण गरियो भन्ने पनि छ है, र यसलाई एउटा के भन्ने अब एउटा बिजनेसको रूपमा स्थापित गरियो, यसलाई गर्नु हुँदैन भन्ने कुराहरू पनि आयो है। यसमा तपाईँको के धारणा रहेको छ?
मेरो चाहिँ यसमा के धारणा छ भने साहित्य चाहिँ के जस्तो लाग्छ भने यो साहित्य चाहिँ एकदमै महँगो कुरा हो खासमा क्या, महँगो कुरा हो। अनि यसको पनि एउटा बजार चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अहिले सबै कुरा त बिक्छ है, हामीले मुभी बनाउँछौँ बेच्छौँ होइन, अनि हामीले ड्रामा बनाउँछौँ बेच्छौँ होइन। साहित्य एउटा कविता लेख्नु पनि एकदम यो जटिल नै विषय हो क्या, जटिल कुरा नै हो। हामीले कविता दुःख गरेर लेख्छौँ अनि त्यो चाहिँ हामी साधारण मान्छेले यत्तिकै पढिरहेको छ है। र कविता पनि खासमा चाहिँ म चाहिँ एकदमै धेरै मूल्यमा बिक्नुपर्छ जस्तो लाग्छ क्या। कविताको कन्सर्टमा मान्छेहरूले टिकट काटेर हेर्नु आउनुपर्छ होइन। अनि जस्तै अहिले नवराज पराजुलीलाई मान्छेले धेरै पैसा तिरेर हेर्छ नि। अब जहिले अहिले हाम्रो पोइट आइडल सिजन 1 कै हाम्रो पल्लवी दाहरू हेरौँ, उहाँहरूलाई पनि कविता भन्नुको लागि पैसामा कविता हाल्नु बोलाउँछ होइन। त्यो पनि एउटा बजारीकरण नै त हो। र यो प्लेटफर्म दिएको त पोइट आइडलले हो नि त होइन। र यसमा चाहिँ मेरो भनाइ चाहिँ के छ भन्दाखेरि बजारीकरण हुनुपर्छ होइन, कविताको पनि मूल्य लाग्नुपर्छ। भाइ बहिनीले पनि कविता भन्दा पनि पैसा पाउने रहेछ भन्ने भयो भने त कविता लेख्छ नि त, साहित्य गर्छ नि त होइन। किताब बेचेर त त्यति बेसी हाम्रो ठाउँमा किताब बेचेर पनि कति मान्छेहरू त लाखपति भएका छन्, करोडपति भएका छन्। तर हाम्रो ठाउँमा हामीले सिक्दै गरेको जमातले होइन लाई पनि एउटा मोटिभेसन त चाहियो नि, त्यो मोटिभेसन दिएको छ पोइट आइडलले होइन। र भोटिङको प्रक्रियामा पनि कति मान्छेलाई आपत्ति छ, कतिले मलाई अहिले पनि कमेन्ट गर्छ के पो कलाले जित्नु नि भनेर होइन। कलाले त हामीले जितिरहेका छौँ नि होइन, कलाले त हामीले कलाले गर्दा नै हामी यहाँ आइपुगेका हौँ नि त, कविताले गर्दा हामी यहाँ आइपुगेका हौँ। यो भोटिङ त एउटा प्रक्रिया हो। अब भोटिङ किन गराइन्छ भन्दा पनि अब मैले विचार गर्दा मलाई लागेको अब पोइट आइडल एउटा रियालिटी सो एकदमै धेरै रकम त्यहाँनिर इन्भेस्ट गरेर बनाइन्छ है। त्यहाँनिर धेरै क्र्यू छ, लगभग 100 जना जस्तो क्र्यू मेम्बर नै छ, ठुलो सेट छ, त्यो पनि उनीहरूले बनाएको हो होइन। अनि कुनै कुरा पनि अहिले सिथैमा पाइँदैन नि त होइन, सिथैमा पाइने त भिख हो होइन, कुनै कुरा पनि सिथैमा पाइँदैन नि त। अनि त्यो पोइट आइडलले पनि जुन चाहिँ लगानी गरेको छ त्यो कहीँ न कहीँबाट उनीहरूले उठाउनु पऱ्यो नि त है। अनि उनीहरूले त्यसकै लागि भोटिङ गरिरहेको छ। अनि हामी जतिजना प्रतिस्पर्धी थियौँ हामीलाई पनि थाहा थियो क्या त्यहाँ गएर भोट गर्नुपर्छ भनेर, अनि भोटिङलाई हामी जाने हो भनेर। अनि उहाँहरूले हामीलाई त्यत्रो ठुलो मञ्च दिनुभएको छ। अनि उहाँहरूले हामीलाई भोटिङ गराउँदा पनि अब यो एकदमै जायज छ जस्तो लाग्छ क्या मलाई, जायज छ किनभने उहाँहरूले हामीलाई यत्रो ठुलो प्लेटफर्म दिनुभएको छ होइन, हामीलाई यत्रो बजारमा यत्रो फेसेसमा हामीलाई चिनाउनु भएको छ होइन, त्यति उनीहरूको खर्च लागेको छ, त्यो कारणले उहाँहरूले भोटिङ गरेको हो क्या। अनि साहित्य चाहिँ एकदमै महँगो कुरा हो, यसलाई बजारीकरण झन् गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब एउटा लेखकले कसरी जीविका उपार्जन गर्ने, अब म एउटा टिचर भएँ, साइड बाई साइड म कविता गर्दैछु, त्यसकारण मलाई केही आपत्ति छैन होइन। तर एउटा लेखकले नै चाहिँ कसरी चाहिँ जीविका उपार्जन गर्ने है। अस्ति एउटा पोडकास्टमा इन्टरभ्यूमा मलाई सोध्नु हुँदै थियो साहित्यलाई मात्र गरेर जीविका गरी खान सक्छ कि सक्दैन भनेर। सिक्किममा त साहित्य गरेर खानु त अलिकति कठिनै छ नि त, किनभने अब कविता गरेर है, कविता भनेर कति पैसा कमाउने, तर बेच्यो कविता भन्दा पनि एउटा सो जस्तै अब होइन, एउटा सिङ्गरले जस्तो कन्सर्ट गर्दा कविता पैसा पाएको जस्तो कविता गर्दा पनि पैसा पायो भने त उसले जीविका उपार्जन गर्न सक्छ नि त होइन। अब यो माइन्डसेटलाई चाहिँ हामीले अलिक चेन्ज गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि कविता भन्दा पनि मान्छेले कमाउने त्यो एउटा सिनेरियो चाहिँ यहाँनिर सृजना भयो भने चाहिँ कविहरूले धेरै हौसला पाउँछ, धेरै कविता गर्न थाल्छन्, यसलाई पनि एउटा प्रोफेसनको रूपमा लिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि यसले कविता लेख्नेहरू या साहित्यमा रुचि राख्नेहरूको लागि एउटा विकासको, आफ्नो आफ्नो विकास गर्ने र साहित्यलाई नै समग्र रूपमा विकास गर्ने एउटा माध्यम पनि भन्न सक्छ। यस जुन यसै सन्दर्भमा है, जुन यो प्लेटफर्म छ, यसमा जो जजेसहरू भनिन्छ है, उहाँहरूको योग्यतामाथि पनि प्रश्नहरू उठ्यो होइन। कसरी चाहिँ कसैले कसैको लेखेको अब एउटा रचनालाई जज गर्न सक्छ एउटा बजारीकरण गरिहालेर भन्ने पनि छ है। यसमा पनि तपाईँले के सोच्नुहुन्छ?
यसमा चाहिँ के छ भने हाम्रो जतिजना चारजना जजेसहरू छ, उहाँ चाहिँ एकदम आफै आफूमा दक्ष व्यक्तित्वहरू हुनुहुन्छ। जस्तै त हाम्रो उपेन्द्र सुब्बा हुनुहुन्छ, उहाँको त अहिलेको मुभीहरू सबै सुपरहिट छ होइन। उहाँ आफैमा, उहाँ डाइरेक्टरभन्दा अगाडि एकदम अब्बल लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँको कथा सङ्ग्रह, कविता सङ्ग्रहहरू छन् है। उहाँ आफैमा अब्बल व्यक्तित्व हुनुहुन्छ। अनि अनुप सरको कुरा गरौँ, उहाँ एनएसडी नेपालमा थोरै गिनाचुना तिन चारजना मान्छे हुनुहुन्छ एनएसडी गर्ने, त्यसमा एकजना व्यक्तित्व हुनुहुन्छ होइन। अनि उहाँ सौगात मल्ल, दयाहाङ राई, बुद्धि तामाङ उहाँको स्टुडेन्टहरू हुनुहुन्छ है। उहाँ कति अब्बल हुनुहुन्छ हामी विचार गर्न सक्छौँ। अनि त्यहाँदेखि केकी म्याम हुनुहुन्छ, उहाँ एकदम एकजना अब्बल नायिका हुनुहुन्छ। अहिले उहाँको बोक्सीको घर कति चलिरहेको छ, उहाँ आफैमा डाइरेक्टर पनि हुनुहुन्छ होइन। उहाँ साहित्य स्क्रिप्ट पनि लेख्नुहुन्छ मलाई जहाँसम्म थाहा छ। अनि हाम्रो विप्लव सर, उहाँ एकदमै उहाँ साहित्यकार हुनुहुन्छ, अनुवादक हुनुहुन्छ होइन। अहिले भर्खरै उहाँको हाइकु सङ्ग्रह एकदमै चर्चामा छ होइन। अनि उहाँहरू आफै आफैमा एक अब्बल व्यक्तित्वहरू हुनुहुन्छ है। र यो पोइट आइडल चाहिँ उहाँ केकी म्याम अब हुनुहुन्छ होइन, अनुप सर हुनुहुन्छ। पोइट आइडलमा चाहिँ साहित्य लेख्ने मान्छे मात्रै जजेस हुनुपर्छ भन्ने पनि कतिको भनाइ छ। तर पोइट आइडल चाहिँ केवल टेक्स्टमा मात्रै सीमित यो कविता होइन, यो चाहिँ पर्फर्मिङ पोएट्री हो, यो चाहिँ कविताको एउटा प्रयोग हो होइन। टेक्स्टमा मात्रै सीमित कविता हुँदाखेरि चाहिँ मान्छेले पढ्ने मात्रै मान्छे दर्शक थियो क्या, पाठक थियो क्या, पढ्ने कति हुन्छ है। म त एउटा लेखक हो, कवि हो, म कविता लेख्छु, पढ्छु पनि, तर साधारण मान्छेले त कविता पढ्दैन नि त। कति अनपढ व्यक्तित्वहरू पनि छन् जसले टेक्स्ट पढ्नु सक्दैन नि त होइन। उनीहरूको लागि चाहिँ यो चाहिँ एउटा के भन्नु, साधारणभन्दा साधारण एउटा पाठकमा जसलाई पढ्नु रुचि छैन उनीहरूसम्म पनि कविता पुगोस् भन्ने त एउटा प्रयोग हो नि त होइन। र चाहिँ उहाँ जजहरू हुनुहुन्छ, त्यहाँ चाहिँ केवल कविता टेक्स्टलाई मात्रै ध्यान दिँदैन, त्यहाँ चाहिँ पर्फर्मेन्सलाई पनि ध्यान दिन्छ। तपाईँले त्यहाँ देख्नुभयो सङ्गीत पनि छ त्यहाँनिर होइन, सङ्गीत, अभिनय र टेक्स्टको संयोजन हो यो चाहिँ। त्यसकारण चाहिँ जजेस पनि त्यही प्रकारले राखिएको छ है। बजारमा यो उयो आउनु एकदमै विवाद आउनु जायज छ है। बजारले त विवाद गर्छ, राम्रो कुरामा जहिले पनि विवाद हुन्छ, तर उहाँहरू हाम्रो जजेसहरू चाहिँ एकदम अब्बल, आफ्नो आफ्नो ठाउँमा एकदमै अब्बल योग्य व्यक्तिहरू हुन् है। र उहाँहरूले हामीलाई कवितामा उहाँले हामीलाई सजेसन्स दिनुहुन्छ है, यो यसलाई यसरी लेख्दा हुन्छ, त्यसरी लेख्दा हुन्छ भनेर। तर उहाँले मूल्याङ्कन नै चाहिँ गरिहाल्नु भएको जस्तो चाहिँ मलाई लाग्दैन। यसरी लेख्नु सकिन्छ भनेर हामीलाई गाइड गर्नुहुन्छ है, र हामीलाई सजेस्ट गर्नुहुन्छ र एकदमै त्यो पनि एकदमै सही छ, सही ढङ्गमा गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको आफ्नो व्यक्तिगत जीवनमा है, कवितालाई तपाईँले कसरी लिनुहुन्छ, परिभाषित गर्नु पऱ्यो भने कसरी परिभाषित गर्नुहुन्छ?
कवितालाई चाहिँ म के भन्छु भने मेरो हृदयको साथी भन्छु, दुःख सुखको साथी। जब मलाई दुख्छ म कविता लेख्छु है। जब मलाई कुनै विषय देख्छु है, कुनै विषयले जनमानसको विषयहरू देख्छु होइन, म कविता लेख्छु। अनि कविता चाहिँ मेरो साथी हो, मेरो मनको भावहरू, मेरो मनको दुःख, पीडा, खुसी अभिव्यक्त गर्ने एउटा माध्यम हो। र कविता चाहिँ मेरो लागि चाहिँ एकदमै निम्न वर्गको व्यक्तिहरू जो बोल्न सक्दैनन् होइन, निम्न वर्गका कुराहरू छन् जो चाहिँ उनीहरूले आफ्नो कुराहरू आफ्नो माध्यमद्वारा प्रकट गर्न सक्दैनन्, ती व्यक्तिहरूलाई चाहिँ समेटेर ती व्यक्तिहरूको आवाज, मुखहरूको आवाज है बनेर चाहिँ कविता लेख्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। र कविता चाहिँ मेरो लागि चाहिँ अब एउटा मेरो सबैभन्दा नजिकको मित्र हो, जसद्वारा चाहिँ म आफ्नो कुराहरू अरूलाई पनि सुनाउन सक्छु है, अनि आफै पनि त्यो कुराहरूलाई मनन गर्न सक्छु।
कतिपयले त कविता लेखनलाई हबीको रूपमा मात्रै लिने गर्छ भने तपाईँले यो कुरा केही क्षण अघि छुनु पनि भयो है। के एकजना व्यक्ति वा एकजना मानिसले कविता लेखनलाई लिएर, यो साहित्यको जुनै पनि क्षेत्रलाई लिएर जीविकोपार्जन गर्न सक्छ, लाइभलीहुड बनाउन सक्छ? यो प्रश्न त मैले सिक्किमको एकजना वरिष्ठ कवि हुनुहुन्छ, उहाँलाई पनि सोधेको थिएँ। उहाँले भन्नुभयो, अहिले उहाँले एउटा इक्जाम्पल दिनुभयो है, सिलगढीको एउटा बुक हाउस छ अरे, त्यो बुक हाउसबाट चाहिँ अहिले सबैभन्दा बेसी बिक्ने किताब चाहिँ नेपाली किताब बिक्छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ सक्छ भनेर उहाँले भन्नुभयो। तपाईँ के सोच्नुहुन्छ यसमा?
नसक्ने कुरा होइन, सक्छ। नेपालमा यस्ता लेखकहरू छन् नेपालमै पनि, जसले चाहिँ अब कविता लेख्नुको लागि कामै छोड्यो क्या। अनि उहाँहरूले किताब बेचेर नै करोडपति भएको मान्छेहरू पनि छ। किन सक्दैन? सक्छ। तर है, सिक्किमको सन्दर्भमा, हाम्रो सन्दर्भमा, मेरो सन्दर्भमा विशेष, अब मेरो सन्दर्भमा चाहिँ के छ भने म त अहिले भर्खरै साहित्यमा त बामे सर्दै गरेको व्यक्ति मात्रै हो है। र त्यसको लागि चाहिँ धेरै साधना चाहिन्छ, समय चाहिन्छ, समय इन्भेस्ट गर्नु पर्यो होइन। मैले धेरै अध्ययन गर्नु पर्यो। अनि म त्यो स्थितिमा आइपुगेँ जब चाहिँ है मेरो किताबहरू पनि बेस्ट सेलर जस्तै सुबिन भट्टराईको, नयनराज पाण्डे होइन, अनि हाम्रो त्यस्ता व्यक्तिहरू जस्ता भए, त्यो स्थितिमा आइपुगेँ भने चाहिँ म सक्छु। तर म अहिले चाहिँ सक्दिनँ। तर त्यसको लागि मैले अध्ययन गर्नु पर्यो, मैले धेरै कोसिस गर्नु पर्यो होइन, मैले पढ्नु पर्यो, अनि त्यो लेभलमा, त्यो हाइटमा आइपुग्नु पर्यो क्या। अनि सक्नु चाहिँ सक्छ, तर त्यसको लागि चाहिँ धेरै मेहनत गर्नु पर्यो र त्यो माहौल पनि सृजना हुनु पर्यो। जस्तै सिक्किममा पठन पाठनको माहौल एकदमै निम्न छ अहिले अरूको दाँजोमा, दार्जिलिङ, कालिम्पोङ होइन, मिरिक, नेपालको दाँजोमा। तर त्यो अहिले अवस्था यहाँ पनि सृजना भइरहेको छ। अहिलेको युवा जमातहरूले पढ्ने माहौल अहिले सृजना भइरहेको छ। जस्तो हाम्रो एउटा सर्कल छ, हामी किताब किनेर पढ्छौँ होइन। किताब किनेर पढ्ने माहौल पनि सिक्किममा एकदमै कम्ती छ है। हाम्रो वरिष्ठ साहित्यकारहरू, हाम्रो लेखकहरूले पनि हामीलाई किताब त्यसै ला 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 भन्ने किताब दिन्छ क्या छापेर। मैले पनि किताब छापेर त्यसै बाँडी पठाएँ। अनि अहिले चाहिँ मेरो किताब किन्ने मान्छेहरू आउँदैछ, मेरोमा किताब नै छैन होइन। किताब बाँड्ने चलन छ। र मलाई चाहिँ के लाग्छ भने हामीले किताब चाहिँ किनेर पढ्ने एउटा प्रथा राख्नुपर्छ क्या, जो हामीले पनि अहिले गरिरहेका छौँ। अनि किताब किनेर पढ्ने होइन, अनि त्यसरी त्यो प्रथा यहाँनिर पनि सुरुवात भयो, यहाँ पनि सुरुवात त के विकास भयो भने चाहिँ त्यो सम्भव छ है। किनभने अहिले लेखकले किताब छापेर त्यतिकै बाँडी पठाएर त्यो त आफ्नै लगानी मात्रै त्यो डुब्ने कुरा हो। त्यसकारण चाहिँ यो प्रथालाई हामीले विकास गऱ्यौँ भने चाहिँ सम्भव छ।
किन लाग्छ कि तपाईँलाई सिक्किममा जुन पाठकवर्गहरू स्पेसली होइन, पाठकवर्गहरूमा पढ्ने प्रथा चाहिँ धेरै कम छ जस्तो लाग्छ? किनभने हाम्रो मातृभाषा त नेपाली नै हो नि त, बेसी जस्तो हाम्रो बहुसङ्ख्यकमा हेऱ्यो भने त। तरै पनि किन हामीले नेपाली साहित्यहरू चाहिँ त्यति नरुचाएको जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त के थियो भने पहिला पहिला चाहिँ किताब यति बेसी पढिन्थ्यो अरे क्या, प्रकाश कोविदको किताबहरू चुर चुर पान्ना चेतेर के के भइन्जेल पढिन्थ्यो अरे। किन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ प्रशस्त यो मोबाइल टिभीहरूको सुविधा थिएन नि त होइन। र अहिले यो अलिक कम्ती भएको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एकमा चाहिँ व्यक्तिगत रुचि कम्ती भएर पनि हो, साहित्यमा थोरैको नै रुचि हुन्छ है। अनि दोस्रो चाहिँ यो हाम्रो समय चाहिँ टिभी मोबाइलले खाइदियो क्या। अनि हातमा सबै संसार छ, सबै मनोरञ्जनको कुरा छ, को किताब पढ्छ होइन, इन्ट्रेस्ट लिनेले त पढ्छ। र त्यो समय चाहिँ हामीले त्यता खर्च गरेर खेरो फालेर पनि हो जस्तो लाग्छ। अनि अर्को चाहिँ हामी सचेत नभएर हो है, हामी सचेत नभएर, हाम्रो रुचि नभएर पनि हो जस्तो लाग्छ। र अहिले चाहिँ के छ भने अहिले चाहिँ विभिन्न ठाउँमा लेखकहरूको स्कोप पनि अलिक बढ्यो जस्तो लाग्छ है। अहिले जसले पनि लेखेर फेसबुकको वालतिर टाँस्नु सक्छ होइन। अहिले पहिलाको दाँजोमा अहिले कविता गोष्ठीहरू, यो जुन चाहिँ साहित्यिक माहौल पनि अलिकति चर्किएको छ है, ठाउँ ठाउँमा स्कोप पनि छ है। जस्तै म अहिले अलिअलि गजल पनि लेख्छु, अनि मेरो गजल कार्यक्रमहरू पनि हुन्छ है। अनि मलाई काहीँ गजलहरू भन्नु बोलाउने पनि गर्छ होइन, अलिअलि पैसा पनि दिने गर्छ। अनि त्योबाट अपग्रेड भएर पनि म गजल लेख्न थालेँ होइन, साहित्य गर्नु थालेँ। अनि यसरी ठाउँ ठाउँमा माहौल पनि बनिँदैछ, स्कोप पनि छ। फेसबुकमै लगायो भने पनि हामीले पाठक पाउन सक्छौँ होइन। अनि त्यो कारणले पनि अनि अहिलेको भाइ बहिनी चाहिँ अलिकति बौद्धिक तौरले पनि सचेत छ, पढ्नुपर्छ भन्ने पनि छ होइन। अनि स्कुलहरूतिर पनि अहिले शिक्षकहरूले, मै पनि म नानीहरूलाई एकदम इन्करेज गर्छु पढ्नुपर्छ होइन भनेर। त्यो पनि हुनसक्छ एउटा कारण, अहिले टिचरहरूले सबैले पढ्नु भनेर इन्करेज गर्छ है। अनि त्यो भएर पनि हुनसक्छ। त्यो भएर अहिले चाहिँ पहिलाभन्दा अनि माहौल छ, यो बिचमा चाहिँ अलिकति थिएन, अहिले चाहिँ अलिकति विकास भइरहेको छ जस्तो लाग्छ।
जुन तपाईँले माहौल त बन्दैछ भन्नुभयो है, तरै पनि अझै पनि कमै छ। र किन एउटा यो पनि कारण हो जस्तो लाग्दैन कि जो पाठकहरू छ विशेष गरी होइन, अब अहिले हाम्रो जेनेरेसनकै कुरा गरौँ, उहाँहरूले नेपाली भाषा पढ्नुमा जुन प्रब्लम्सहरू आउँछ नि, अब जस्तै इङ्ग्लिस त हामी फरर पढिदिइहाल्छौँ होइन, तर जब नेपाली भाषा पढ्ने कुरा आउँछ, नेपाली भाषा पनि सरल भाषा त पढिन्छ, तर जब ठुलो ठुलो शब्दहरू प्रयोग गरेको हुन्छ, यो एउटा किताब नेपाली किताब पढ्नु र एउटा इङ्ग्लिस किताब पढ्नुमा टाइमको डिफरेन्स याद गऱ्यौँ भने नेपाली किताब पढ्नु समय लामो लाग्छ है। कि यो पनि कारणले गर्दाखेरि नै यो त्यति बेसी पाठक नभएको नेपाली साहित्यलाई जस्तो लाग्छ तपाईँलाई?
पक्का हो, किनभने म त टिचर हो है। सुरुमा चाहिँ मैले सुरु 2 वर्ष चाहिँ मैले जिटी गरेको हो, जिटी नेपाली, त्यहाँदेखि चाहिँ म पिजिटी नेपाली भएको हो होइन। सुरुमा मैले क्लास 6, 7, 8 पनि पढाएँ। क्लास 6, 7, 8 पढाउँदा सुरुमा चाहिँ मलाई चाहिँ के लाग्छ भने बेस स्ट्रङ हुनुपर्छ, बेस नेपालीमा। अब के छ भने आमा बाउ, विशेष यहाँ चाहिँ आमा बाउको पनि अलिकति गल्ती छ, हाम्रो पेरेन्ट्सहरूको, अभिभावकहरूको पनि अलिकति कमजोरी छ जस्तो लाग्छ। उनीहरूले चाहिँ के भन्छ भने म्याथ र साइन्सको चाहिँ ट्युसन पढाउने है, इङ्ग्लिसको ट्युसन पढाउने, नेपाली त आफ्नो भाषा हो सकिहाल्छ भन्ने छ होइन। अनि सुरुमा नानीहरूलाई चाहिँ प्राइमेरी लेभलमा नै एकदमै बेसी गाइड दिनुपर्ने कुरा हुन्छ होइन। अनि त्यहाँनिर गाइड भएन भने माथि आएर क्लास 6, 7, 8मा त हामीले त उनीहरूलाई अब 45 जना, 50 जना, अब 11, 12मा त मेरो 120 जना नानीहरू छ एउटा क्लासमा। त्यसमा म कसरी उनीहरूलाई पर्सनली गाइड गर्नु सक्छु 45 मिनटको टाइममा होइन? मैले सिलेबस सक्नुपर्ने कुराहरू हुन्छ। अनि क्लास 11, 12मा आएर यस्तो नानीहरू पनि छ 11, 12मै जसले चाहिँ आफ्नो नामधरि लेख्नु सक्दैन हजुर।
नेपाली भाषा।
अनि उनीहरूले के पढ्छ त होइन? अनि एउटा सेन्टेन्स, वाक्य पूर्ण रूपले शुद्ध लेख्नु सक्दैन होइन। अनि अब त्यस्तो अवस्था भएपछि किताब पढ्ने त अवस्था आउँदै आएन होइन। र चाहिँ विशेष गरेर चाहिँ म अभिभावकहरूलाई पनि है के यहाँबाट के निवेदन गर्न चाहन्छु भने नानीहरूलाई तपाईँले जतिको इङ्ग्लिसमा, म्याथमा, साइन्समा फोकस गर्नुहुन्छ, जोड दिनुहुन्छ, त्यतिकै नेपालीमा पनि गर्नुहोस्। किनभने नेपाली त हाम्रो मातृभाषा हो नि त। पहिले हामीले माया गर्नुपर्ने त आफ्नो आमालाई हो नि त होइन। र नानीहरूलाई हामीले एउटा आफ्नो मातृभाषामा चाहिँ हामीले उनीहरूलाई परिपक्व बनायौँ, बलियो बनायौँ भने अरूमा आफै हुन्छ होइन। त्यसकारण चाहिँ यो पनि पक्का हो, यो एउटा रिजन हो। जब उनीहरू आफ्नो भाषामा परिपक्व छैनन्, उनीहरूले पढ्नु सक्दैनन् भने किताब पढ्ने त उनीहरूकोमा कुरै आएन होइन। त्यसकारण पहिलो बलियो हुनुपर्ने चाहिँ आफ्नो भाषामा हो। अनि जब हामी भाषामा बलियो हुन्छौँ तब साहित्य हाम्रो रुचिको विषय हुन्छ।
यस विषयमा हिजोकै अन्तर्वार्तामा बहिनीले कुरा निकाल्दै थियो। बहिनीले पढ्नु चाहिँ नेपालमा पनि पढेको अरे र नेपालमा चाहिँ कस्तो छ अरे भन्दाखेरि जो कुरा आयो साइन्स म्याथ्सहरू सबै नेपाली भाषामा लेखिएको हुन्छ अरे, तर हाम्रोमा चाहिँ इङ्ग्लिसमा भएर पनि यो नभएको जस्तो लाग्छ है। तपाईँ एकजना शिक्षक पनि हुनुहुन्छ है, के तपाईँलाई पनि साँच्चीकै लाग्छ कि हाम्रो पनि नेपाली भाषामै भइदिए राम्रो हुने थियो जस्तो लाग्छ?
हजुर, यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ पोलिसी हो, एजुकेसन पोलिसीहरू हुन्छ। र अहिलेको एजुकेसन पोलिसी NEP 2020ले एकदम इम्फेसिस गरेको छ कि यस एउटा जुन चाहिँ हाम्रो जुन चाहिँ क्लास 8सम्मको छ त्यहाँ चाहिँ हाम्रो आफ्नै मातृभाषामा पढाउनुपर्छ भनेर इम्फेसिस गरेको छ। तर यो लागु चाहिँ भएको छैन, कहाँसम्म सम्भव छ त्यो पनि मलाई थाहा छैन है। तर त्यसरी भनेको छ। त्यसो गर्यो भने चाहिँ इफ त्यो कुरालाई यहाँनिर लागु गर्यो भने चाहिँ एकदमै प्रभावकारी हुन्छ जस्तो लाग्छ आफ्नो भाषाको विकासमा चाहिँ। किनभने अहिले त सानैदेखि इङ्ग्लिस इङ्ग्लिस छ नि त होइन। नेपाली भाषालाई त एज अ सेकेन्ड ल्याङ्ग्वेजको रूपमा पढाउँछौँ हामी, सिक्किममा पनि हेर्छौँ होइन, प्रयोग गर्छौँ। तर अब त्यसलाई फर्स्ट ल्याङ्ग्वेज बनाएर मदर टङमा नै, मातृभाषामा नै पढायो भने चाहिँ धेरै नेपाली भाषामा चाहिँ धेरै सहयोग पुग्छ होला जस्तो लाग्छ है। किनभने अन्य भाषा त हामी इङ्ग्लिस त घरमा बस्दा पनि प्रयोग गरिहाल्छौँ होइन, टिभीहरू हेर्दा सबै कुरा गीत सुन्दा इङ्ग्लिस भाषा त इङ्ग्लिस ल्याङ्ग्वेज त प्रयोग भइहाल्छ। तर नेपाली भाषा चाहिँ लेख्नुमा, मेसेज गर्दामा हामी इङ्ग्लिसमै प्रयोग गर्छौँ होइन, त्यहाँबाट विकास भइहाल्छ। तर नेपाली भाषा चाहिँ इफ यो कुरालाई लागू गर्यो, हामीले यसलाई नै लिएर चाहिँ हामीले हाम्रो एजुकेसन सिस्टमलाई हामीले चलायौँ भने चाहिँ एकदमै नेपाली भाषालाई चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
शिक्षण क्षेत्रमा हुनुहुन्छ तपाईँ है, र नेपाली शिक्षकै हुनुहुन्छ अझै है, तपाईँको रोजाइको क्षेत्र है। विद्यार्थीहरूमा तपाईँले अहिले होइन साहित्यपट्टिको रुचि जो छ हाम्रो सिक्किममा धेरै कमै छ भन्छ कति, तरै पनि आज कति आउँदैछ अहिले होइन, प्लेटफर्म्सहरू पाएर। के लाग्छ तपाईँहरूलाई साँच्ची नै, तपाईँलाई के साँच्ची नै हाम्रो विद्यार्थीहरूमा साहित्यपट्टिको होइन आफ्नो इतिहासप्रतिको जुन झुकाव छ, रुचि छ, यो कम छ अन्य ठाउँहरूको तुलनामा? तपाईँ नेपालमा पुगेर आउनुभयो, नेपालको तुलनामा जस्तो लाग्छ?
एकदम मलाई चाहिँ लाग्छ। किनभने नानीहरूलाई म लु कविता को लेख्ने भनेर एउटा भानु जयन्तीमा कविता लेख्नु पऱ्यो भने होइन, नानीहरू एकदमै कम्ती हुन्छ क्या। अनि कति नानीहरू चाहिँ फेरि एकदमै रुचि छ, तर अब रुचि मात्रै भएर पनि त हुँदैन साहित्यमा होइन, अभ्यास हुनु पऱ्यो, ईश्वरबाट लिएर आएको वरदान पनि त हुनु पऱ्यो। अनि त्यो कम्ती छ, अनि एकदमै कम्ती छ जस्तो लाग्छ नेपालको दाँजोमा। तर पहिलाको तुलनामा हेरेर अहिले चाहिँ एकदमै रुचि एकदमै बढेको छ, नानीहरूले अभ्यास पनि गरिरहेका छन्। कति मेरै नानीहरू पनि छ जसले अब कविता लेख्छ, मलाई देखाउँछ है, म करेक्सन गरिदिन्छु सक्दो। अनि उनीहरूले लेखेर फेसबुक वालतिर पनि लगाइरहेका हुन्छन् र रुचि चाहिँ बढिरहेको छ। स्कोपलाई हेरेर पनि हामी अलिकति रुचिमा नानीहरूमा फरक आएको हामी देख्छौँ, तर अरूको तुलनामा, अरूको दाँजोमा चाहिँ एकदमै हामी अझै पनि पछि नै छौँ जस्तो हामीलाई लाग्छ, मलाई लाग्छ।
तपाईँले भनिहाल्नुभयो यो पोइट आइडल सिजन 2 को जुन पोइट आइडलको एउटा प्लेटफर्म छ, यो एउटा इन्टरनेसनल प्लेटफर्म, यो क्षेत्रलाई पहिलो प्लेटफर्म जस्तो पनि भइरहेको छ है। के प्लेटफर्मै नपाएर साँच्चै नै हाम्रो आफ्नो युवाहरू चाहिँ यो क्षेत्रमा नआएको, प्लेटफर्मै नभएर? किनभने स्पोर्ट्स खेल्यो भने त प्लेटफर्म जति छ होइन, टप ओलम्पिक्सदेखि लिएरको छ, सबै प्लेटफर्महरू छ, अन्य धेरै अब डान्सदेखि लिएर सिङ्गिङको प्लेटफर्म छ, तर यो क्षेत्रको चाहिँ प्लेटफर्म नभएर नआएको जस्तो लाग्दैन?
पक्का लाग्छ, किनभने अब कविता हामीले पनि अब उहिले कविता भनेको स्कुलमा भानु जयन्तीमा हो होइन, त्यहाँदेखि एउटा भाषा दिवसमा हो, अन्य बेलामा कहाँ भन्ने कविता होइन, कविता भन्ने ठाउँ नै थिएन। अनि त्यति बेला भाषा दिवसको लागि कविता लेखिन्थ्यो, अनि कि चाहिँ टिचर्स डेको लागि लेखिन्थ्यो होइन, त्यति नै सीमित प्लेटफर्म भयो नि त। तर अहिले त त्यो हेरी छ नि त, विभिन्न ठाउँहरूमा कविता गोष्ठीहरू गराइन्छ, कम्पिटिसनहरू गराइन्छ होइन, त्यो भएर पनि अहिले अलिकति रुचि बढेको जस्तो लाग्छ। र अहिले पोइट आइडल पनि भयो, यो पनि एउटा प्लेटफर्म भयो होइन। जस्तै अब पोइट आइडलमा पार्टिसिपेट गर्नुको लागि पनि धेरैले कविता लेख्ला नि त होइन। त्यसरी नै अब विभिन्न अहिले त राज्य लेभलमा, राज्य स्तरीय लेभलमा पनि कविता कम्पिटिसनहरू गराइबस्छ होइन। जस्तै अस्तिको सबिना त्यो अन्तर्राष्ट्रिय जुन चाहिँ कविता प्रतियोगिता गराएको थियो, स्कुल लेभलको टप उयो हो, त्यसले नै उसलाई प्रेरित गराएर पोइट आइडलमा पुऱ्यायो होइन। एउटा नानी, ऊ क्लास 10को नानी हो, म टिचर हो होइन, हामी टिचर र नानी एउटा स्टुडेन्ट एउटै ठाउँमा गएर कम्पिट गऱ्यौँ हामीले होइन। त्यो केले गर्यो भन्दाखेरि त्यही कम्पिटिसनले, प्लेटफर्मले। र त्यही प्लेटफर्म कम्ती भएर पनि रुचि कम्ती भएको हुनसक्छ होइन। अनि एउटा चाहिँ गाइडेन्स नभएर पनि हो, गाइडेन्स पनि एकदमै चाहिन्छ। जस्तै अब मैले नाम लिएँ मेरो इमानुएल राई, मेरो दाजु होइन, उहाँले मलाई गाइड नगरेको भए म यहाँसम्म आइपुग्थिनँ होला क्या। उहाँले तेरो के छ कविता दे त भनेर हिमाली बेलामा लगाइदिने, कविता लेखेर पठाउने, उसले एडिट गरेर पठाइदिने होइन। एउटा गाइडेन्स पनि त हो, माहौल पनि त हो, पढ्ने माहौल होइन, घरको माहौल, त्यो कुराहरू पनि कमी भएर पनि हुनसक्छ। अनि एउटा चाहिँ प्लेटफर्मको कमीले गर्दा पनि पक्कै हो जस्तो लाग्छ।
अल्टिमेट गोल है, लक्ष्य के राख्नु भएको छ आफ्नो यो क्षेत्रलाई लिएर?
त्यस्तो पाउनु, मैले साहित्य गरेर पाउनु पर्ने ठुलो कुरा केही पनि छैन, माया प्रशस्त पाइरहेको छु होइन। र मेरो लक्ष्य चाहिँ के हो भने मेरो जुन चाहिँ सर्कलको नानीहरू छ, मेरो सर्कलको साथीहरू छ, म छु है, र उनीहरूले चाहिँ साहित्यमा सिरियस भएर काम गरोस् भन्ने लाग्छ मलाई। मेरो जमातहरूले, मेरो भावी पिँढीले है साहित्यमा एकदमै ठुलो योगदान नदिए पनि सिरियस चाहिँ होस् है। हामी साहित्य मार्फत केही समाजलाई योगदान दिउँ होइन। एउटा बौद्धिक जमात, साहित्य लेख्नेहरूलाई बौद्धिक जमात भनिन्छ नि त, एउटा बौद्धिक जमातहरूले चाहिँ एउटा साहित्यलाई, समाजलाई एउटा योगदान दियोस् है। हाम्रो इतिहास, हाम्रो कला, हाम्रो साहित्यलाई बचाइराखोस्, हाम्रो सिक्किमलाई पनि अन्य ठाउँहरूको तुलनामा एउटा उभ्याउन सकोस् भन्ने चाहिँ मेरो उद्देश्य हो, लक्ष्य हो।
मेरो अन्तिम प्रश्न है, अन्य सब अब सब्जेक्टको कुरा गऱ्यौँ, एउटा क्षेत्रको कुरा गऱ्यौँ है, सबैको आफ्नो महत्त्व बोकेको हुन्छ। जस्तै साइन्सको आफ्नो महत्त्व छ एउटा होइन, एउटा रिसर्चको फिल्डमा मानवतालाई अघि बढाउनुको लागि भन्ने छ, म्याथमेटिक्सको आफ्नै छ, सबैको आफ्नो महत्त्व छ है। साहित्यको चाहिँ के महत्त्व छ जस्तो लाग्छ एउटा समाजमा?
साहित्यलाई चाहिँ समाजको दर्पण भनिन्छ नि त है। र साहित्यको समाजमा सबैभन्दा ठुलो योगदान हुन्छ क्या। साहित्यले सबैवटा पक्षलाई समेटेको हुन्छ। जस्तै अब राजनीति सबैभन्दा ठुलो नीति भन्छ है, राजनीतिलाई पनि साहित्यले बोकेको छ है। समाजको जुनै पनि पक्ष होस्, चाहे धार्मिक पक्ष होस् होइन, कुनै पनि पक्ष होस्, त्यसलाई बोक्ने चाहिँ साहित्य हुन्छ है। र तपाईँले अबको 40 वर्ष पछाडि अहिलेको समयलाई कसरी हेर्ने भन्दाखेरि तपाईँले अहिलेको साहित्य पढ्नुहोस्, त्यति बेला त्यो कुराहरू देखिन्छ है। र साहित्यमा चाहिँ, साहित्यको चाहिँ समाजमा सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ है। र साहित्यले चाहिँ सबै कुरालाई समेटेको हुँदा साहित्यको चाहिँ एकदमै ठुलो महत्त्व छ जस्तो लाग्छ समाजमा।
तपाईँ पोइट आइडल सिजन 2 को टप 4 मा हुनुहुन्छ, अहिले भोटिङको लाइन खुला छ है। हाम्रो दर्शकहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
सर्वप्रथम त म एकदमै धन्यवादी छु सम्पूर्ण मलाई माया गर्नुहुने, मलाई भोट गर्नुहुने, पोइट आइडल हेर्नुहुने, मलाई सपोर्ट गर्नुहुने व्यक्तिहरूप्रति। यहाँहरूकै सहयोग र मायाले म यहाँ आइपुगेको हो।
मेरो कलाले मात्र भए चाहिँ म अस्ति आउट हुन्थेँ है। यहाँसम्म आइपुग्नु चाहिँ भोटकै कारण हो। हात जोडेर, दुई हात जोडेर म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई प्रशस्त भोट गरेर यहाँ ल्याइदिनु भयो र अब चाहिँ म फाइनल राउन्डमा पुगेको छु र फाइनल राउन्डमा आइपुगेपछि है टाइटल हत्याउने पनि मेरो चाह हो, लोभ हो, रहर हो होइन। अनि यहाँसम्म आइपुग्दा तपाईँले मलाई जसरी माया दिनुभयो, सपोर्ट दिनुभयो, अब पनि मलाई प्रशस्त माया गरिदिनु होला म भन्न चाहन्छु। र भोटिङ लाइन खुलिसकेको छ र इन्टरनेसनल भोटिङ चाहिँ अलिकति असुविधा पनि छ। त्यो चाहिँ khalti.com मा गएर गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूले मलाई भिजा कार्ड र मास्टर कार्डबाट भोट गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर त्यसमा इन्टरनेसनल ट्रान्जेक्सन पनि खोलिएको हुनुपर्छ र त्यो चाहिँ प्रायःले नखोलिएको हुँदो रहेछ है। र विशेष गरेर मलाई भोट गर्नको लागि चाहिँ मैले चाहिँ हाम्रो एउटा टिम छ, त्यसमा हामीलाई क्युआरमा तपाईँहरूले भोट गर्ने अमाउन्ट पठाएर तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ। त्यसमा एउटा भोटको चाहिँ 6 रुपियाँ पर्छ र धेरैले मलाई 1 रुपियाँ पनि लगाइदिनु हुँदैछ है, त्यो पनि आशिषै सम्झिन्छु होइन। र तपाईँहरूले मलाई जति सक्दो तपाईँहरूले मलाई भोट गरिदिनु होस्। र भोटिङ लाइन चाहिँ 25 तारिकसम्म खुल्ला हो, तर इन्टरनेसनल भोटिङ चाहिँ एउटा लिमिट छ, एउटा ठाउँबाट लगाउने लिमिट छ। त्यसकारण चाहिँ मलाई तपाईँले जति सक्दो छिटो तपाईँले मलाई भोट गर्नुपर्ने हुन्छ र प्रशस्त माया गरिदिनु होला। म सिक्किमको छोरा हो होइन। अनि मैले एकदमै सिन्सियर भएर कविता अभ्यास गरिरहेको छु र यो टाइटल मैले जितेँ भने केवल मेरो मात्रै जित नभएर सिक्किमको जित हुन्छ, म एउटा शिक्षक हो, शिक्षकको जित हुन्छ होइन। अनि हामी सबैले जित्नेछौँ यो टाइटल जित्यो भने। र त्यसको लागि म दुई हात जोडेर फेरि पनि विनम्र निवेदन गर्न चाहन्छु, मलाई भोट गरिदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला।
तपाईँलाई धेरै धेरै शुभकामना छ है, जितेर नै आउनुहोला भन्ने हामी शुभकामना दिन चाहन्छौँ। साथै तपाईँको व्यस्तताबाट आज समय निकालेर हाम्रो स्टुडियोमा आइदिनु भयो है, तपाईँको कुराहरू राखिदिनु भयो है, अति नै रोचक गफलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ है। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिमियोन सुकिता राई, जो हालै नेपालमा सम्पन्न भइरहेको पोएट आइडल सिजन 2 को फाइनलिस्ट बन्नुभएको छ, फाइनलसम्म पुग्नु भएको छ भने सिजन 1मा पनि सिक्किमबाट नै निलम गुरुङ उहाँले जितेर आउनु भइसकेको छ भने यस वर्ष पनि जित्ने सम्भावना प्रगाढ देखिएको छ। उहाँलाई भोट गर्न नभुल्नुहोला र यस्तै अन्य स्टोरिज, न्युज अनि इन्टरभ्युजको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।